तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँले वैदिक परम्परा अनुसार मलाई नै फोनमा तपाईँको पूजनीय दाजु श्री प्रेमनाथ गौतमज्यूप्रति मेरो श्रद्धाञ्जली छ भनेर उहाँप्रति श्रद्धाञ्जली दाजुलाई दिनुभएको थियो र हामीलाई संवेदना दिनुभएको थियो। र म यही भन्छु कि मेरो पिता पुर्खा कुल पितृ परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतमज्यू, माताज्यू श्री हिमादेवी गौतम र भर्खरै दिवंगत हुनुभएका श्री प्रेमनाथ गौतमज्यूको पितृको आशीर्वाद तपाईँलाई लागोस्, यही भन्छु। धन्यवाद। नेपालमा अहिले राजनीतिक हिसाबले उल्टो गङ्गा बगेको बेला छ, कली धपक्के बगेको छ। अभिनेताहरू भट्टाभट्टी नेता भएको र नेताहरू भट्टाभट्टी पर्दामा अभिनेता भएको अवस्था छ। यस्तो बेलामा को नेता को अभिनेता भेद छुटाउन भयङ्कर मुस्किल पर्यो र जमानाको झन्डै महानायिकाको स्टाटस बनाउनु भएकी रेखा थापाज्यूको नामै नतोकिकन लिङ्देनजीले बम्बार्डिङ गर्नुभयो। त्यसले राष्ट्रियताको चर्को कुरा गर्न सुहाउँछ? जसले अमेरिकन नागरिक जन्माउँदैछ उसले राष्ट्रियताको कुरा गरेर हामीलाई बदनाम गर्ने भन्ने टाइपले जाको जार्नुभयो। रेखा थापाजी त देखा थापा पनि हो, उहाँलाई देखाउनै पर्छ हरेक कुराहरू। उहाँले त्यहाँबाट फायर खोल्नुभयो, एन्टी मिसाइल छोड्नुभयो। जसले आफ्नो सन्तानलाई अमेरिकामा राखेर पढाउँछ, अमेरिकामा राख्छ, त्यसले राष्ट्रियताको चर्को कुरा गर्न सुहाउँछ? नेपालमा कालो धन आर्जन गर्नेहरूले आफ्नो सन्तानलाई विदेश पठाए र त्यहाँ नेपालको कुस्त पैसा पठाए र त्यसपछि अन्ततोगत्वा त्यहीँ व्यापार बिजनेस आदि इत्यादि गर्ने नाउँमा नेपाललाई चौपट बनाए। हुन त राजेन्द्र लिङ्देनजीले यो राष्ट्रियताको तुफान अलि अगाडिदेखि नै छेड्न थाल्नु भएको छ। चिया कप्प तुफान हो कि टग अफ वार हो कि गाड कोराको भुँडी फोराफोर के हो यो?
यो सुन्नु न।
राजेन्द्र लिङ्देनजी माथि भयङ्कर ठुलो घेराबन्दी भएको महसुस भइसकेपछि पछिल्लो समय ठुलो असुरक्षा बोध भएको छ। उहाँको चाहनाको विपरीत केही मान्छेहरू पार्टीमा भटाभट प्रवेश गराइए र पार्टीका महत्त्वपूर्ण पदहरू दिलाइए। कतिपयलाई विदेशी दूतावासको सिफारिस थियो, कतिपयलाई विभिन्न खालका छदमवेशीहरूले सिफारिस गरेका थिए र लिङ्देन चाहिँ उनीहरूलाई सहवरण गर्न बाध्य हुनुभयो भनेर इन्टरप्रिटेसन गरिएको छ। कमल थापाले अहिले माइक्रो म्यानेजमेन्ट र म्याक्रो म्यानेजमेन्टको आफ्नो पुरानो तरिका र कौशललाई युज गरेर धवल शमशेर जङ्गबहादुर राणा मार्फत एउटा गुट बनाइदिएको छ। कहीँ न कहीँ रेखा थापा, ज्ञानन्द साई, त्यसपछि रविन्द्र मिश्रहरू त्यही कोटरीमा हुनुहुन्छ र त्यहाँ कमल थापाले भविष्यमा पार्टी एकता गर्नको निम्ति लिङ्देनलाई कु गराएर एउटा स्पेस बनाउने गरी चलखेल गरेको कुरो बुझिन्छ। लिङ्देनबाट आफूलाई ठुलो धोका भएको महसुस गर्ने कमल थापा सही मौकाको तलासमा छन्, जहाँ उनले लिङ्देनसँग पुरानो हिसाब किताब र बदला लिन सकुन्। कुनै समय प्रचण्डसँग कि लाउ माया एकातिर कि लाउ उतातिर, दुईतिर नलाउ भन्ने सन्देश दिने खालको गीतमा नाचेकी रेखा थापालाई पछिल्लो समय राप्रपाप्रति वितृष्णा भएको हो कि लिङ्देनप्रति रिस उठेको हो भन्ने कुरो हेर्न बाँकी छ। भोलि तपाईँले मलाई यो प्रश्न गर्नु हो भने मेरो छोरी आजै भन्छु, उनले चाहिन् भने उनी अमेरिकामा उच्च शिक्षा लिन सक्छिन्, युरोपमा सक्छिन्, उनी स्वतन्त्र छिन्, तर उनले यो देशको नागरिकता त्याग्नु हुँदैन, सायद त्याग्दिनन्। यही देशलाई कर्मभूमि बनाउनुपर्छ, जन्मभूमिलाई नै कर्मभूमि बनाउनुपर्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका साथ अगाडि बढिसकेपछि यो देशलाई लात मार्ने भन्ने प्रश्नै हुन सक्दैन। माओत्सेतुङकालीन लेजेन्ड नेताहरू फ्रान्समा पढ्न जान्थे। उदाहरणको रूपमा चाउ एनलाई, देङ सियाओपिङले पनि फ्रान्समा पढ्नुभयो, तर उहाँहरू फ्रान्सको सिटिजनसिप लिएर बस्नु भएन। तपाईँ विदेश कुन पर्पोजको लागि जानुभयो? अध्ययनको लागि जानुभयो कि अलिकति आफ्नो आर्थिक अवस्था ज्यादै कमजोर भएपछि त्यसलाई सपार्न, छाना नाना खाना, ताउलोमा जाउलो पकाउन जानुभयो कि अथवा पर्मानेन्टली त्यहाँ बसेर राज्यको लुट गरेर कमाएको कालो धन तल लगाएर ब्ल्याक मनीलाई व्हाइट मनी बनाएर त्यहीँको सिटिजनसिप भएर त्यतै विवाहबारी गरेर यो देशलाई सदाको निम्ति धोका दिनको लागि तारतम्य मिलाएको हो। विचारणीय छ। कालो धन आर्जन गर्नेहरूले आफ्नो सन्तानलाई विदेश पठाए। राजेन्द्र लिङ्देनजीको एउटा कुण्ठा भरिएका अभिव्यक्तिहरू आफ्नो कोटरीमा पोखिन्छ अरे बेला बेलामा। त्यहाँभित्र हाम्रा पनि मित्रमण्डली हुनुहुन्छ, कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई सुनाउनुहुन्छ औपचारिक अनौपचारिक बैठकका त्यहाँभित्रका गुनासा, गथेसा, छलफल, गुटबन्दी आदि इत्यादिको विषय। जस्तो तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा मैले के गरौँ भने राजेन्द्र लिङ्देनजी माथि भयङ्कर ठुलो घेराबन्दी भएको महसुस भइसकेपछि राई, लिम्बू, तामाङ, गुरुङ, मगर समुदायको केन्द्रीय सदस्य बटुलेर बाहुनहरूले क्षत्रियहरूले ठकुरीहरूले टिकी खान दिन्छन् भन्ने टाइपको कुरा पनि उहाँले गर्नुहुन्छ अरे। केही समय अगाडि कान छेडेर कुण्डल लगाएर टिकटक बनाउने रविन्द्र मिश्रजीले राप्रपा बुझ्नु नै भएको छैन, उहाँ राजनीतिमा आएको कति भयो र भनेर सिधै भन्नुभएको छ। यसमा कुनै लप्पन छप्पन छैन, त्यसको लागि त उहाँलाई धन्यवाद दिनुपर्छ भने छ। हेर्नु न, उहाँले भिडियो पनि राख्नु भएको छ। अनि उहाँले अझ म त के सुन्छु भने इन्टरभ्यू दिँदा त्यो कानको कुण्डल चाहिँ अलि राम्रो आओस् भनेर एङ्गल पनि मिलाइदिनुहुन्छ अरे यसो गरेर।
ए हो र?
यस्तो पनि सुनेको छु, किनभने अहिले प्रविधिको जमानामा तपाईँलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि होइन लाएर परम्परागतमा हुर्किएका नयाँ पुस्ताका नौजवानहरूलाई मेरो भन्नु केही छैन। त्यही भएर राजेन्द्र लिङ्देनले कुनै सन्दर्भमा उहाँले चर्का कुरा गरेपछि एकचोटि सोध्नुभएछ, ए रविन्द्र मिश्रजी, सुगौली सन्धिको गद्दार भनेर चिनिने गजराज मिश्र तपाईँको पूर्वज हो, यस्तो सुनेको छु नि भन्नुभयो अरे।
कसले?
उहाँले, राजेन्द्र लिङ्देनजीले। चन्द्रशेखर उपाध्याय र गजराज मिश्र यी दुई गद्दार जसले सुगौली सन्धि अङ्ग्रेजसँग गर्दाखेरि दरबारको खबरीदार भएर गए र भए नभएका कुरा लगाएर यता पनि उलिबिल्ली गरेर उता पनि मिलेर ठुलो मौजा लिएर यिनीहरूले देशको भूभागै बेचेर आए। त्यस्ता गद्दारहरूको तपाईँ सन्तति हो भन्ने टाइपले सोधिसकेपछि काण्ड पुगेन। अर्का एकजना जुम्ला हुम्लातिरका भाइ छन्, तिनलाई पनि सङ्केत गरेका छन्, यी नवप्रवेशीले राजनीति बुझ्दैनन्, पार्टी बुझ्दैनन्, मिडियाबाट ह्वात्त आए, एकदमै एक्जाजरेसन गरिएको छ, यिनीहरूलाई राजनीति पनि थाहा छैन भनेर उहाँले गुनासो गर्नुहुन्छ। एउटा कुरो म तपाईँलाई भन्छु, जस्तो रेखा थापाज्यूले राष्ट्रियताका चर्का चर्का बात बहादुरी गरेको कुरो निकट अतीतकै विषय हो। अहिले पनि उहाँले राष्ट्रियताको कुरा गर्नुहुन्छ। हुन त लिङ्देनजीलाई सन्तान किन अमेरिकामा राख्नु भनेर प्रश्न गर्नुलाई पनि अन्यथा लिन मिल्दैन, त्यो पनि एउटा नैतिक प्रश्न हो। उहाँले आफ्नो सन्तान अमेरिकामा जन्माउने गरी बेबी सावर गरिसकेपछि इर्दगिर्दका मान्छेलाई भन्नुभयो अरे अमेरिकामा जन्मियो भने त अमेरिकाको राष्ट्रपति हुने अधिकार पनि राख्छ भनेर। ए बाबा, तपाईँहरूलाई यति कुरा थाहा छैन, अमेरिकाको इतिहासमा विगत 100 वर्ष यता नेटिभ अमेरिकनको छवि नबनाएका कसैले पनि जन्मिँदैमा अमेरिकाको राष्ट्रपति त के, त्यहाँको सांसद हुने पनि भित्री चान्सेस पाउँदैन। भारतमा सिक्किमको मुख्यमन्त्री पवन चामलिङलाई क्याबिनेट मन्त्री किन बनाएनन्? एलके आडवाणीको कारणले अटल बिहारी वाजपेयी किन बाध्य भए ब्याक हट्न? यो इतिहास बुझ्नु पर्दैन। भारतमा तपाईँको ड्यानी डेन्जोङपालाई तीन तीनचोटि पद्मश्री अवार्डबाट किन वञ्चित गरियो? किनभने उनी भुटिया समुदायको नेपाली भाषी थिए। ए योरा सर, भोलि त्यो जन्मिने बालक वा बालिका जोसुकै होस्, ट्विन्स बेबी भयो भने दुवै होलान् अथवा एउटा लिङ्ग होला, भोलि जन्मिनेवाला बालक वा बालिका तिनले भविष्यमा भन्यो भने ड्याडी मम्मी मलाई नेपालमा जन्मिने अवसर किन दिनु भएन? म राजनीति गर्न चाहन्थेँ तर अमेरिकामा एउटा सामान्य पद पनि पाइँदैन, मलाई त्यो अधिकारबाट तपाईँले किन वञ्चित गर्नुभयो भने त्यसको जवाफ के दिनुहुन्छ? राजनीतिज्ञ हुनको लागि, राजनीतिक कर्मी हुनको लागि भोलिन्टियरी सेवा गर्नुपर्छ। छ कुनै माइकलाल जसले संसदको रोस्टममा उभिएर यो भन्ने साहस गरोस्, यो गरिब देश टाट पल्ट्यो, हामी एक रुपियाँ पनि तलब भत्ता लिँदैन भन्ने माइकलाल कोही छ भने त्यसलाई म राजनीतिज्ञ नेता भन्छु। प्रचण्डजी गएर एउटा सम्झौता गरेर आउनु भएको छ। यो डकुमेन्टेड छ या हिस्ट्रीमा एउटा अनसल्भ मिस्ट्रीको रूपमा त्यो छोपिएर रहनेछ, I don't know. जस्तो बिचमा राजावादीहरूले ताकेता गरे, उनीहरू एउटा एजेन्डामा जोडका तोड बहस गरिरहेका थिए र उनीहरू धेरै हदसम्म योगीसँग आशावादी थिए। प्रचण्डजीले हिन्दू राज्य बनाउने कमिटमेन्ट गर्नुभएको छ। तपाईँलाई सुन्दा अचम्म लागेको छ, देउवाले त्यही लाइनमा बोलेका हुन् र हिन्दू अधिराज्यको एजेन्डा इन्डियाले विस्फोट गरिदियो, त्यसलाई क्यान्सल गरिदियो।
किन?
हिन्दू अधिराज्यमा राजतन्त्र हुन्छ जहाँ नियन्त्रित अस्थिरता गर्न पाइँदैन, एउटा दह्रो खरो शक्ति केन्द्र हुन्छ र प्यारल शक्ति केन्द्र बनाएर भारतको मुखिया र खरदार तहसम्मको माइक्रो म्यानेजमेन्ट यहाँ जम्न सक्दैन। नेपालमा राजतन्त्र भइदिए भए अडानीले नेपालको एयरपोर्ट लिने कुराको कल्पना गर्न सकिन्छ। यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र हामी रक्षा गर्छौँ भनेर अगाडि बढिरहेका रवि लामिछानेजी अहिले इन्डियामा हुनुहुन्छ, भाषणहरू गरिरहनु भएको छ। याद गर्नुहोला, रवि लामिछानेजी पनि अहिले आफ्नो राजनीतिक जीवनको सर्वाधिक सङ्कट भोगिरहनु भएको छ। म प्रधानमन्त्री बन्छु भन्ने सपना उहाँले देख्न थालिसक्नुभयो। रवि लामिछाने भन्दा महाजेलेन्स्की बनेर स्वर्णिम वाग्ले अगाडि आएको देखिन्छ र स्वर्णिम वाग्लेजीले सजिलै त्यो पार्टी कब्जा गर्ने एउटा बाटो अप्नाएको जस्तो पनि बुझिन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अब राजनीतिक मौसम तातेको बेला कहिलेकाहीँ राजनीतिक भेलुबाजेहरू पनि सलबलाउँछन्, हँसाउँछन्। अब अहिले फेरि रेखा थापाजी र लिङ्देनजीको यो टग अफ वारको बिचमा केही भेलुबाजीय सिन्ड्रोमहरू पनि देखिया छन्। अब यो विषयमा यति मात्रै भनौँ कि तपाईँले जो राजनीतिक बहसको चाँजोपाँजो मिलाउनु भएको छ, जेन्युन विषयहरूमा तपाईँको दृष्टिबिन्दु अडिएको छ र टेलिभिजन र इन्टायर टिमलाई म धन्यवाद दिन्छु। Thank you.